यो धेरै अगाडिदेखि गर्नुपर्ने आन्दोलन हो, तर यो चितवनवासीहरूले सुरु गर्नुभयो, त्यसको लागि म ललितपुर जिल्लाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनालाई एउटै किसिमको कानुन लागू हुनु पर्यो। न्यायालय भनेको जनताको उसबाट चल्नु पर्यो, कुनै चाहिँ एउटा पार्टीबाट चलाउनु भएन। एउटा व्यक्तिलाई 45 दिनसम्म हिरासतभित्र राखेर अनुसन्धान गर्दा दिनको 24 घन्टा बयान लिँदा पनि केही न केही कुरा नआउनु भनेको त त्यहाँ पनि त क्वेसन मार्क त त्यसै पनि भइहाल्यो। यो भनेको चाहिँ कस्तो भने एउटा क्रान्ति चाहिँ फेरि फर्किँदैछ है नेपालमा। जस्तो 62-63को आन्दोलन हेर्नुभयो नि, त्यो पछिको दोस्रो आन्दोलन हो भनेर लिन सकिन्छ यसलाई, होइन? किनभने यहाँ थाहा नै छ तपाईँहरूलाई, जिउँदो मान्छेलाई इँटाको भट्टामा हालेर पोल्ने ठाउँमा यहाँ निलो क्रान्ति गरेर चाहिँ देशमा केही परिवर्तन आउँछ भनेर सोच्नु ठिक हो त? गर्छ है, अब यहाँ चाहिँ भ्रष्टाचार गर्न पाइएन, देश लुट्न पाइएन, अब यहाँ सुशासन आउने भयो, अब यो देशमा अमन चयन छाउने भयो भनिसकेपछि ती शक्तिहरूलाई कसरी रोक्नुपर्छ भनेर उहाँहरू डे वानदेखि लागि पर्नु भएको छ। सरकारले चाहिँ पीडितहरूको पैसा फिर्ता गर्नको लागि गरेको अभियानै होइन यो।
अनि के हो?
यो त पीडितहरूको पैसा फिर्ता दिनुपर्छ, यो पीडितहरूले पैसा फिर्ता लिन आउँछन् भनेर तिनीहरूलाई चुप्पो लाग्नको लागि गरेको यो एउटा अभियान हो भन्छु।
जान्नेलाई छान्ने भन्ने अदालती प्रक्रियामा चाहिँ अप्ठ्यारो हुने गरेर चाहिँ सडक तताउने यो चाहिँ कुन चाहिँ देशको नियम हो भनेर पनि भनिरहेका छन्। उहाँहरूलाई के भन्नुहुन्छ?
हामी पनि त पढालेखा मान्छे हो नि त, हामी पनि बुझ्छौँ नि त यो देशको विधि विधान, नियम कानुन, शासन को ठग हो को राम्रो हो भन्ने कुरा त हामीलाई पनि अलिकति विवेक त छ नि त। अन्यायमा परेका मान्छेलाई चाहिँ घाँटी निचारेर चाहिँ यसलाई चाहिँ चोरै हो भनेर प्रमाणित नगरियोस्। चोटपटक लाग्ला, टाउको फुट्ला, खुट्टा भाँचेला, यो होला त्यो होला भनेर जाने होइन। जस्तो रिजल्ट आए पनि त्यसलाई एक्सेप्ट गर्छौँ भनेर हामी अगाडि बढ्ने हो।
त्यो मनमा चाहिँ त्यो डर भयो भन्ने चाहिँ छैन।
केही पनि हुँदैन रहेछ, त्यो कुरा हामीले पनि फिल गऱ्यौँ। तर शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि जुन प्रहरीको दमन छ नि, त्यसलाई चाहिँ छेक्नको लागि त रगतको क्रान्ति पनि गर्नै पर्ने भयो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शक महानुभावहरू, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुर जिल्लाको उपसभापति प्रभा कार्की हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
अब अहिले रास्वपाको विषयवस्तुमै जाउँ। रास्वपाले जसरी पछिल्लो समय सभापति हिरासतमा पुगिसकेपछि विभिन्न ठाउँमा सभापतिज्यूलाई चाहिँ लिएर जाने कार्यक्रम चलिरहेको छ। भर्खर मात्रै काठमाडौँमा बयान सकेर चितवन लगिएको थियो, तर आज चितवनमा फरक खालको एउटा दृश्य देखियो। यसलाई चाहिँ तपाईँहरू पार्टीको जिम्मेवार व्यक्तित्वहरूले कसरी हेरिराख्नु भएको छ?
यो भनेको चाहिँ कस्तो भने एउटा क्रान्ति चाहिँ फेरि फर्किँदैछ है नेपालमा। जस्तो 62-63को आन्दोलन हेर्नुभयो नि, त्यो पछिको दोस्रो आन्दोलन हो भनेर लिन सकिन्छ यसलाई, होइन? यो धेरै अगाडिदेखि गर्नुपर्ने आन्दोलन हो, तर यो चितवनवासीहरूले सुरु गर्नुभयो, त्यसको लागि म ललितपुर जिल्लाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि रास्वपाका नेता कार्यकर्ताहरू चाहिँ चितवनवासीले जुन शक्ति प्रदर्शन गरेका छन्, यद्यपि उहाँहरू केही घाइते हुनुभएको छ, त्यो प्रति चाहिँ तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ कि अब चाहिँ सुरु भयो हाम्रो विशेष आन्दोलन भनेर?
होइन, त्यो आन्दोलनमा होमिएपछि त्यहाँ त अलिकति चोटपटक लाग्ने, घाइते हुने भनेको त्यो स्वाभाविकै कुरा हो, होइन? तर त्यो गर्न पनि तयार छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर साथीहरू त्यहाँ उभिनु भयो नि, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो कि। त्यसमा दुःख त लाग्छ नै, आफ्नो साथीहरू घाइते हुनुभएको छ, 30-40जना घाइते भएको भन्ने हामीलाई खबर आएको छ, त्यो दुःख त लाग्छ। तर हाम्रो सभापतिको रिहाईको लागि यतिसम्म पनि गर्न सक्दो रहेछन् भन्ने जुन एउटा साहस देखाउनु भयो नि, त्यसको लागि चाहिँ हामीले सेल्युट गर्नै पर्छ उहाँहरूलाई।
जस्तो अब राज्यले पनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको पनि आन्दोलन हो र त्यो त आन्दोलन होइन, प्रभात फेरि गरेको हो, तिनीहरूले त आन्दोलनै गर्न सक्दैनन् भन्ने खालको एक खालले हेरेको थियो। त्यसलाई चाहिँ अलिकति फरक नजरियाले हेर्न बाध्य चाहिँ बनाउनु भएको हो कि जस्तो पनि भएको छ है यो चितवनले गर्दा चाहिँ।
होइन, हामीले के सोच्थ्यौँ भने क्रान्ति, निलो क्रान्ति भनेर हामीले सुरुवात गरेका थियौँ नि त, होइन? हामी निलो क्रान्तिले नै देशमा चाहिँ परिवर्तन ल्याउँछौँ भनेर अगाडि बढेको हो। तर त्यतिले मात्र नपुग्दो रहेछ, अब यो निलो क्रान्तिले मात्रै हुँदैन रहेछ, अब क्रान्तिको मोडालिटी चाहिँ चेन्ज गर्नु पर्दो रहेछ भनेर हामीले विभिन्न तह तब्कामा छलफल चाहिँ गरिरहेका थियौँ। तर त्यो गर्ने मौका चाहिँ आज चितवनवासीले जुन पाउनुभयो, देखाउनु भयो, होइन, त्यो चाहिँ एकदमै ठुलो कुरा हो। निलो क्रान्तिले मात्र नेपालमा चाहिँ क्रान्ति आउँछ भनेर जुन हाम्रो एउटा सोच थियो, अब त्यसलाई परिवर्तन गर्ने बेला आइसकेको छ। किनभने यहाँ थाहा नै छ तपाईँहरूलाई, जिउँदो मान्छेलाई इँटाको भट्टामा हालेर पोल्ने ठाउँमा यहाँ निलो क्रान्ति गरेर चाहिँ देशमा केही परिवर्तन आउँछ भनेर सोच्नु ठिक हो त? होइन नि त। त्यसैले यो एकदमै ठुलो क्रान्ति गर्नै पर्छ।
दुई चारजना हाम्रा साथीहरूले गरेका कामहरू त्यो राम्रो नै हो, त्योभन्दा अझ सशक्त ढङ्गले चाहिँ अगाडि बढ्यो भने मात्रै हाम्रो सभापतिज्यूको चाहिँ रिहाईमा अलिकति भए पनि केही पुग्छ कि भन्ने हामीलाई लागेको छ।
जस्तो अस्ति केही तपाईँकै पार्टीका शीर्षस्थ नेताहरू त्यसै गरी केन्द्रीय सदस्यहरूले पनि के भन्नुभएको थियो भने यदि राज्यले यसरी नै व्यवस्था गरेको खण्डमा यो निलो क्रान्ति चाहिँ रातो क्रान्तिमा परिणत हुनेछ भनेर भनेको थियो। के त्यो अब चाहिँ रातो क्रान्तिमा परिणत हुँदै हो अथवा तपाईँहरूले चाहिँ यो चाहिँ एउटा सिम्बोलिक मात्रै आन्दोलन गरेर जुन आज देखियो दृश्य चितवनमा सिम्बोलिक मात्रै हो कि अथवा रातो क्रान्ति गर्ने हामी चाहिँ अब तत्पर छौँ यदि राज्यले हाम्रो कुरा नसुनेको खण्डमा भनेर भन्नुभएको के हो, खास के सन्देश दिन खोजेको?
यो चाहिँ खास अब हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनै, सुरुवात त शान्तिपूर्ण आन्दोलन मात्रै गरेका थियौँ होइन, तर शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि जुन प्रहरीको दमन छ नि त्यसलाई चाहिँ छेक्नको लागि त रगतको क्रान्ति पनि गर्नै पर्ने भयो। उहाँहरूले चाहिँ एकदमै राम्रो छ, तपाईँहरूको राम्रोसँग गर्नुहोस्, एक सहजपूर्ण ढङ्गले गर्नुहोस् भने भए त सायद यो रगत बगाउनु पर्दैन थियो होला भनेको। अब यसरी चाहिँ हुँदैन, अब त रगत बगाउनै पर्छ भन्ने कुरा चाहिँ त्यो हामीलाई पनि लागेको छ, त्यो अब हामी पनि गर्न तयार छौँ यहाँ।
तपाईँहरूलाई चाहिँ यसरी प्रहरीले दमन गर्ने अथवा प्रहरीले सहयोग नगर्ने अथवा यस्तो राज्यले चाहिँ विभेद गर्नुको चाहिँ कारण के छ, रिजन के छ, किन गर्छ यस्तो?
सबैभन्दा पहिला हामी अलिकति सुरुवाती चरणमा जानुपर्छ होइन। जस्तो समृद्ध नेपाल भनेर जुन एउटा इतिहास बोकेर हामी आएका छौँ नि, आजको दिनमा यो राजनीतिक बैमानीको कारणले गर्दाखेरि त्यो चिजहरूलाई निषेध गर्ने कार्यहरू भइरहेछ नि त। त्यो निषेध गर्ने कार्यहरूलाई राम्रो बनाउनका लागि के हुन्छ त भन्दा जब जब यो देशमा व्यथिति, विसङ्गति होइन, अराजक तत्त्वहरूको हाबी हुँदै जान्छ तब के हुन्छ त एउटा वैकल्पिक शक्तिको चाहिँ हामीलाई उदय हुन्छ।
उदय हुन्छ।
त्यो के कसरी भयो त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको नेतृत्वमा चाहिँ एउटा वैकल्पिक शक्ति चाहिँ यहाँ सुरु भयो। त्यो सुरु भएको 3-4 महिनाभित्र नै जब 21 जना चाहिँ टोली लिएर सांसदभित्र छिरे नि, त्यो दिनदेखि नै उहाँहरूले चाहिँ यो चाहिँ अब एकदमै राम्रो शक्ति आयो है, यसले चाहिँ केही न केही गर्छ है, अब यहाँ चाहिँ भ्रष्टाचार गर्न पाइएन, देश लुट्न पाइएन, अब यहाँ सुशासन आउने भयो, अब यो देशमा अमन चयन छाउने भयो भनिसकेपछि ती शक्तिहरूलाई कसरी रोक्नुपर्छ भनेर उहाँहरू डे वानदेखि लागि पर्नु भएको छ। त्यो डे वानदेखि लागि परेको यो प्रहार यो आजसम्म पनि भइ नै रहेछ।
उहाँहरू भने चाहिँ को को लागि परेछ?
उहाँहरू भनेको पहिलाका नेतृत्व गर्ने नेतृत्वदायी व्यक्तित्वहरू जसले चाहिँ 30-35 वर्षदेखि यो देशमा शासन गर्दै आउनुभएको छ, देश परिवर्तन गर्ने नाममा। तर यहाँ व्यक्ति परिवर्तन भयो। हिजो चाहिँ एक बोतल पानी किनेर खान नसक्ने व्यक्तिहरू आज चाहिँ ठुल्ठुलो गाडी, ठुल्ठुलो महलमा बस्न सक्ने भए। तर ती नेपाली जनता जो दुखी, जसलाई आज एक छाक खान पनि लाउनु पनि गाह्रो छ, ती जनताहरूको त एजेन्डामा त उहाँहरूले केही पनि काम गर्नु भएन। उहाँहरूलाई अब यो गर्न नपाइएला, ठग्न नपाइएला, भ्रष्टाचार गर्न नपाइएला भन्ने डर चाहिँ जुन दिन हामी 21 जना सांसद लिएर त्यहाँभित्र पस्यौँ त्यो दिनदेखि नै उहाँहरूलाई एक किसिमको त्रास उत्पन्न भएको, त्यसकै प्रतिशोध आजसम्म पनि उहाँहरूले गरिराख्नु भएको छ।
अब यो राज्यले तपाईँहरूलाई चाहिँ कति प्रतिशोध साध्छ र तपाईँको सभापतिलाई चाहिँ कति ठाउँ पुर्याउँछ भने के के गर्छ, के के हुन बाँकी छ?
अब त्यो भनेको कानुनी प्रक्रिया हो होइन, उहाँहरूले जहाँ जहाँ लानुहुन्छ त्यहाँ त्यहाँ हामीहरू पुगि नै रहेका छौँ, उहाँको समर्थनमा हामी लागि नै रहेका छौँ। अब त्यो कानुनी राज्यले पनि कस्तो खालको निर्णय गर्नु पर्यो भने जुन हाम्रो यो अहिले त सहकारी पीडित भनेर उहाँलाई एउटा अनुसन्धानको क्रममा लगाएको छ नि त, त्यो सहकारी पीडितहरूको पैसा फिर्ता दिनको लागि गरेको यो ऊ हो त, एरेस्ट होइन नि त। यो त सरकारले चाहिँ पीडितहरूको पैसा फिर्ता गर्नको लागि गरेको अभियानै होइन यो।
अनि के हो?
यो त पीडितहरूको पैसा फिर्ता दिनुपर्छ, यो पीडितहरूले पैसा फिर्ता लिन आउँछन् भनेर तिनीहरूलाई चुप्पो लाग्नको लागि गरेको यो एउटा अभियान हो भन्छु कि म चाहिँ।
ए, रवि लामिछानेलाई चाहिँ हिरासतमा लिनु चाहिँ सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्नुपर्छ भन्ने राज्यले चाहिँ रविलाई चाहिँ भित्र हालेको जस्तो लाग्छ तपाईँलाई?
हो, दिनु होइन, हो त्यो जनताको दिमागलाई म्यानुपुलेट गर्नको लागि रवि लामिछानेले चाहिँ यो सहकारी ठग हो भनेर प्रमाणित गर्नको लागि गरिएको प्रतिशोध हो यो। हामी पनि त पढालेखा मान्छे हो नि त, हामी पनि बुझ्छौँ नि त यो देशको विधि विधान, नियम कानुन, शासन को ठग हो को राम्रो हो भन्ने कुरा त हामीलाई पनि अलिकति विवेक त छ नि त। त्यो भएर त्यो जुन धेरै पैसाको कुरामा थोरै पैसालाई जोडेर उहाँलाई यसरी ठाउँ ठाउँमा लानु, कहिले कता लानु कहिले कता लानु, दुःख दिनु भनेकै त्यही नै नियत खराब भन्ने देखियो नि।
तर तपाईँको सभापति चाहिँ निर्दोष हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
निर्दोष हुनुहुन्छ, त्यही भएर त हामी उहाँको समर्थनमा छौँ नि। यदि उहाँ ठगै भइदिए भए, भ्रष्टाचारी नै भइदिए भए, उहाँले भ्रष्टाचारै गरे भए त हामी जस्तो पढालेखा मान्छेहरू त उहाँको रिहाईको लागि त यसरी उत्रिँदैन थियौँ होला नि त। भनेको उहाँ ठग होइन, उहाँले ठग्नु भएको छैन, यो प्रतिशोधको राजनीति हो, यो प्रतिशोध साँझेकै हो।
अब आगामी कदम रास्वपाले कसरी उठाउँछ यो निकै चासोका साथ हेरिएको छ, के गर्नुहुन्छ अब तपाईँहरूले चाहिँ?
अब हामीसँग एक्सेस भनेको हामी जिल्लासम्म मात्रै हो होइन, हामीले जिल्ला हेरिरहेछौँ।
अह अह
हामीले त्यस्तै परेको खण्डमा सभापतिलाई केही गर्नुपर्छ भने हामी जिल्लाबाट जे गर्न पनि तयार छौँ भनेर हामी हरेक दिन मिटिङ बसिरहेछौँ।
अह
अब केन्द्रले कस्तो खालको निर्देशन दिन्छ, केन्द्रबाट कस्तो खालको निर्देशन आउँछ त्यो पनि हामीले पर्खिरहेका छौँ।
अह
उहाँहरूले हामीलाई जस्तो किसिमले अगाडि बढ्नुपर्छ तपाईँहरू भनेर एउटा निर्देशन दिनुहुन्छ, त्यो अनुसार हामी अगाडि बढ्न तयार छौँ।
अब जिल्लामा तपाईँ पनि एउटा शीर्षस्थ तहमा हुनुहुन्छ, एउटा पदीय जिम्मेवारीमा बसेर काम गरिराख्नु भएको छ। माथिबाट पार्टीबाट रुलिङ चाहिँ कस्तो छ? अब सभापतिको ज्यूको विषयलाई लिएर के भन्नुहुन्छ माथिका केन्द्रीय स्तरका नेताहरूले चाहिँ तपाईँहरूलाई निर्देशन कस्तो आउँछ?
होइन, उहाँहरूले त राम्रै कुरा भन्नुभएको छ हामीलाई होइन। जस्तो अब यो अहिले जे जे भइरहेछ त्यो राम्रो भएको छैन, खालि सडकबाट मात्रै आन्दोलन गरेर पनि यो सम्भव छैन। त्यसैले तीन तरिकाको हामीले आन्दोलन गर्नुपर्छ। हामी सदन तताउँछौँ, तपाईँहरू सडकबाट आउनुहोस्, त्यसपछि के गर्ने एउटा प्लान बनाएर त्यसरी जानुपर्छ भनेर उहाँहरूले नै हामीलाई बोलाएर बेला बेलामा ब्रिफिङहरू चाहिँ गरिराख्नु भएको छ। भनेको केन्द्रीय विभाग पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रिहाईकै लागि उहाँहरू एकदम निरन्तर खटिरहनु भएकै देखेको छौँ हामीले पनि।
अब कतिपयले यसरी पनि तर्क गर्ने गरेका छन्, जस्तै अहिले रवि लामिछानेज्यू हिरासतमा हुनुहुन्छ, यो भने चाहिँ विशुद्ध कानुनी प्रोसेस हो। कानुनी प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मान्छेहरू भेला गरेर त्यो अनुसन्धानमा चाहिँ खलल पुर्याउने काम, अवरुद्ध गर्ने काम चाहिँ खडा गरिरहेको छ। यो चाहिँ फेरि नियम विरुद्ध हो, जान्नेलाई छान्ने भन्ने अदालती प्रक्रियामा चाहिँ अप्ठ्यारो हुने गरेर चाहिँ सडक तताउने, यो चाहिँ कुन चाहिँ देशको नियम हो भनेर पनि भनिरहेका छन्। उहाँहरूलाई के भन्नुहुन्छ?
यो चाहिँ हामीले उहाँलाई रिहा गर्नुपर्छ भनेर जुन सडक आन्दोलन गरिरहेछौँ नि, त्यो उहाँहरूलाई हामीले डिस्टर्ब गरेर उहाँहरूको काममा असर पर्ने गरेर गरेका छैनौँ कि नियमभित्र पनि साँच्चीकै नियम कानुन लागू होस्, साँच्चीकै गर्नुपर्ने कुराहरू गरियोस् होइन। अन्यायमा परेका मान्छेलाई चाहिँ घाँटी निचारेर चाहिँ यसलाई चाहिँ चोरै हो भनेर प्रमाणित नगरियोस्, अरूलाई जसरी गरिन्छ उसलाई पनि त्यसरी गरियोस्। किनभने रवि लामिछाने मात्र एकजना त होइन नि त सहकारीमा त, अरू पनि त धेरै व्यक्तिहरू खुलेआम हिँडिराख्नु भएको छ। उहाँहरूलाई किन ल्याएर अनुसन्धान गर्न सक्नुहुन्न? उहाँलाई मात्र किन गरिराख्नु भएको छ? ठगहरू त खुलेआम हिँडिरहेको छ त देखिरहेछौँ हामीले। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, कति कार्यकर्ता नभनौँ, नेपाली काङ्ग्रेसमा आबद्ध भएका व्यक्तिहरूले पनि त धेरै सहकारीहरूको पैसाहरू हिनामिना गर्नुभएको छ नि, उहाँहरूलाई खै त तानेर ल्याएको? एमालेमा नि हुनुहुन्छ भनेपछि सबै पार्टीमा छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई मात्रै ल्याएर चाहिँ यो एउटा ठगको ट्याग लगाउनु भनेको के हो त होइन? यसको विरुद्धमा हामी लागेका हौँ कि त्यो नियम कानुन विपरीत यदि उहाँ ठग हो भनेर उहाँले प्रमाणित गर्नुभयो भने हामी फेरि उहाँहरूलाई त्यस्तो किसिमको यो आन्दोलन गर्ने, सडक तताउने, त्यसरी हामी उहाँलाई दबाब दिँदैनौँ। यो सबैजनालाई एउटै किसिमको कानुन लागू हुनु पर्यो। न्यायालय भनेको जनताको उसबाट चल्नु पर्यो, कुनै चाहिँ एउटा पार्टीबाट चलाउनु भएन। हामी न्याय खोज्न कहाँ जाने? हामी नेपाली जनताहरू न्याय माग्न कहाँ जाने त? न्यायालय भनेकै पार्टीको रहेछ। त्यस्तो खालको हाबी हुनु भएन भनेर हामीले यो एउटा सडक आन्दोलनबाट चाहिँ उहाँहरूलाई एउटा ऊ दिइरहेछौँ।
जस्तो अहिले अब तपाईँहरूले भनिराख्नु भएको छ राज्यले चाहिँ प्रतिशोधपूर्ण राजनीति गरिरहेको छ, प्रतिशोध साध्यो रास्वपाप्रति भनेर त खुलस्त रूपमा तपाईँहरूले भनिराख्नु भएको छ। न्यायालयप्रति पनि तपाईँहरूको पछिल्लो समय विश्वास अलिक कम हुँदै गएको हो अथवा के हो? न्यायालयप्रति पहिला चाहिँ हाम्रो विश्वास छ भनेर भनिराख्नु भएको थियो, अहिले चाहिँ न्यायालय पनि विशुद्ध न्यायालयले काम गर्न सक्दैन कि भन्ने कतै सशङ्कित बन्नु भएको हो कि के हो?
त्यो पनि एउटा आफ्नो ठाउँमै छ। जस्तो न्यायालयले न्याय दिने भइदा भइदा आज लगभग 45 दिन नागिसक्दा पनि उहाँको बारेमा केही न केही बाहिर नआउनु भनेको त्यो त अब शङ्का गर्ने ठाउँ नै भइहाल्यो होइन। एउटा व्यक्तिलाई 45 दिनसम्म हिरासतभित्र राखेर अनुसन्धान गर्दा दिनको 24 घन्टा बयान लिँदा पनि केही न केही कुरा नआउनु भनेको त त्यहाँ पनि त क्वेसन मार्क त त्यसै पनि भइहाल्यो। केही न केही त आउनुपर्छ नि त, कि राम्रो कुरा आउनु पर्यो कि नराम्रो कुरा, दुईटामा एउटा त बाहिर आउनु पर्यो नि, नेपाली जनतालाई त भनिदिनु पर्यो नि त। त्यो भएर शङ्का गर्ने ठाउँ त छँदै नै छ।
अब जस्तै तपाईँले भनिराख्नु भएको छ भोलि मात्रै म चितवन जाँदैछु काठमाडौँबाट भनेर। अब चितवनमा आज तपाईँका पार्टीका चितवनका जिल्ला सभापतिदेखि झन्डै 40-42 जना चाहिँ घाइते हुनुभएको छ। अब भोलि तपाईँहरू पनि काठमाडौँबाट ललितपुरबाट जाँदै हुनुहुँदो रहेछ, अब के हुन्छ त्यहाँ गएर तपाईँहरूले के गर्नुहुन्छ अथवा कस्तो छ त्यो तपाईँहरूको प्लान के के छ?
हामीले चाहिँ अब हाम्रो रोल भनेको चाहिँ त्यहाँ भएको गतिविधिहरूलाई हेर्ने हो। त्यसपछि हाम्रो ललितपुर जिल्लाबाट हामीहरू कतिजना गएर उहाँहरूको त्यो जुन कार्यक्रममा समर्थन गर्न सक्छौँ होइन, त्यो कुरा गर्ने हो।
त्यसपछि त्यहाँबाट पनि दबाबै दिने हो। हामीले बुटोलबाट पनि दबाबै दिएको हो, पोखराबाट पनि दबाबै दिएको हो, काठमाडौँबाट पनि दबाबै दिइरहेका छौँ र चितवनमा पनि हामीले चाहिँ उहाँहरूको त्यो दबाबपूर्ण एउटा आन्दोलनलाई समर्थन गर्नका लागि हामी भोलि जाँदैछौँ।
हजुर, यसरी नयाँ पार्टीमा जोडिनु भएको छ, तपाईँहरू आफैमा पनि एउटा क्यापेबल हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, धेरै कुराहरू बुझ्नु पनि हुन्छ। जसरी यसरी नयाँ पार्टीहरू उदाउँदाखेरि तपाईँहरूले साथ समर्थन गरिरहँदा एउटा प्रहार भइराख्दा आफ्नो नेतृत्व तहमै खोट छ कि भनेर कसैले भनिराख्दाखेरि चाहिँ एउटा आत्मामा एउटा नागरिक भएको हिसाबले, एउटा आस्था भएको हिसाबले के लाग्दो रहेछ दिदी?
जस्तो तपाईँले क्वेसन गर्नुभएको हाम्रो सभापतिलाई खोट लाग्दाखेरि चाहिँ होइन, त्यो अब खोट त लाग्छ नै।
अह
हेर्नुहोस्, म चाहिँ के भन्छु भने एउटा अभिभावकलाई खोट लाग्यो भन्दैमा त्यसका तलतिरका सबै त्यो परिवारलाई नै त्यो खोट लगाइराख्न त राम्रो भएन नि त होइन।
अह
त्यसैले हामीले के गर्नुपर्छ भने सकेसम्म छिटो सभापतिज्यूलाई लागेको खोटलाई चाहिँ हामीले त्यसलाई सिद्धाउने प्रयास गर्नुपर्छ। अब कसरी गर्ने त, त्यो हाम्रो त त्यहाँ एक्सेस छैन, हामी त तल बसेर काम गर्ने साथीहरू हौँ।
हो हो
त्यही भएर जो पोर्टफोलियोमा हुनुहुन्छ, जो माथिल्लो तहमा हुनुहुन्छ, उहाँहरूले हाम्रो अभिभावकको जुन एउटा लागेको दाग छ नि त्यसलाई हटाउनको लागि चाहिँ एकदमै खट्नुपर्ने, जुट्नुपर्ने, के के गर्नुपर्ने त्यो गर्नुपर्छ उहाँहरूले।
अह
किनभने त्यो ट्याग सधैँ बोकेर राजनीति गर्न गाह्रो हुन्छ होइन।
अह
त्यो हुँदै नभएको एउटा चाहिँ कुरालाई लिएर उहाँलाई चाहिँ अब त्यो यो ठगै हो भन्ने खालको जुन एक किसिमको अहिले भइरहेको छ नि, त्यो ट्याग चाहिँ हामीले निकाल्न सकेनौँ भने उहाँ सँगसँग जाने सबै हाम्रा जति पनि वेल एजुकेटेड साथीहरू हुनुहुन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम माया गर्नुहुन्छ, त्यो सबैजनालाई ट्याग लाग्नु हो।
अह
सभापतिको लाई ट्याग लाग्नु भनेको त्यो सबैजनालाई लाग्नु हो। त्यसैले सभापतिको त्यो ट्याग निकालेपछि मात्रै अनि हामी पनि विशुद्ध राजनीति गर्न सक्छौँ।
अह
त्यसको लागि चाहिँ सबैजना लाग्नै पर्छ।
अब चितवनमा अहिले आन्दोलन चलिरहेको छ, अब केही दिन चितवनमै सम्भवतः सभापतिज्यूलाई राखिन्छ, त्यहाँ बयान लिइन्छ होला। चितवनमा चाहिँ अब आज केही साथीहरू घाइते भइसकेपछि भोलिदेखि चाहिँ आन्दोलन नगर्ने अथवा यसलाई चाहिँ मत्थर गर्ने भन्ने छ कि होइन, आन्दोलन चाहिँ तपाईँहरूले चाहिँ जारी नै राख्नुहुन्छ, के छ? केही जानकारी पाउनु भएको छ, के छ?
अब हामीले चाहिँ अब भोलि पनि गर्ने नै हो, आन्दोलन चाहिँ हुन्छ नै भन्ने खालको जानकारी पाएकै भएर हामी भोलि बिहानै हिँड्दैछौँ 4-5 बजे सम्भवतः होइन। यो एक दिन आन्दोलन गर्यो अनि त्यसपछि प्रहरी प्रशासनबाट चाहिँ त्यसलाई छेकथुन गर्ने काम भयो, अनि त्यसपछि भोलिबाट गरेन भने त यो दमन त झन्झन भइरहन्छ नि त होइन। यो दमनले पनि केही असर नपर्दो रहेछ भनेर देखाउनको लागि नै भए पनि हामीले फेरि भोलि चाहिँ दोस्रो चरणको आन्दोलन गर्नै पर्छ, त्यसको लागि नै हामी जाँदैछौँ।
कस्तो हुन्छ आन्दोलनको प्रारूप, त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ, कस्तो देख्न पाउँछन्, के हुन्छ? उग्र हुनुहुन्छ अथवा निलो क्रान्ति भनेर एउटा शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ?
अब मेरो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि चाहिँ जो पनि सुरुमा जाँदाखेरि म त्यहाँ रगतै बगाउँछु, म त्यहाँ टाउकै फुटाउँछु, म त्यहाँ मर्छु नै भनेर त कोही पनि आन्दोलनमा होमिँदैन होइन।
अह
शान्तिपूर्ण आन्दोलन गरौँ, निलो क्रान्ति नै ल्याउँ, सकेसम्म राम्रै तरिकाले नै आन्दोलन गरौँ भनेरै हामीहरू जाने हो। तर जब हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि बिचरा प्रहरीलाई पनि म के भन्छु भने बिचरा भन्छु कि उहाँहरूले पनि आदेश पालन गर्ने हो होइन। माथिबाट जुन जस्तो आदेश आउँछ उहाँहरूले त्यही पालना गर्ने हो। जब त्यो आदेश पालना गर्ने काममा त्यो ज्याजति हुन थाल्छ त्यसपछि अनि हामी पनि उग्र भएर आउँदो रहेछौँ कि हामीलाई पनि एक किसिमको जोस आउँदो रहेछ। त्यसपछि त्यहाँ हताहतको होइन त्यो कुराहरू हुन आउँछ। त्यो भएर आन्दोलनमा होमिएपछि के हुन्छ, चोटपटक लाग्ला, टाउको फुट्ला, खुट्टा भाँचेला, यो होला त्यो होला भनेर जाने होइन। जस्तो रिजल्ट आए पनि त्यसलाई एक्सेप्ट गर्छौँ भनेर हामी अगाडि बढ्ने हो।
त्यो मनमा चाहिँ त्यो डर भयो भन्ने चाहिँ छैन।
केही पनि हुँदैन रहेछ। त्यो कुरा हामीले पनि फिल गऱ्यौँ।
अह अह
हामी टियर ग्यासै खाएर फर्केको हौँ होइन पोखराबाट।
ओ ओ अह
हामीलाई पोखरामा टियर ग्यास हानियो, हाम्रै पछाडि टियर ग्यास झरेको थियो भने त्यो कुराले त हामीलाई अझ चाहिँ बलियो बनाउँदै लिएर गएको छ कि यस्तो चिजहरूमा चाहिँ अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा एउटा लेसन लर्न गरेर आएको छौँ हामीले पोखराको आन्दोलनबाट।
अह अब अस्ति सभापतिज्यू काठमाडौँ हुँदा हामीले पनि देखिरहेका थियौँ, काठमाडौँ प्रहरी परिसरमा तपाईँहरू राति भए पनि आउनु भएको थियो, सभापतिज्यूको लागि चाहिँ समर्थनमा बोलिरहेको छौँ, जहाँ जहाँ लगे पनि हामी जान तयार छौँ भनेर पनि भनिराख्नु भएको थियो। भेटघाट भयो कि भएन सभापतिज्यूसँग?
मैले भेट्ने मौका पाएँ, धेरै समय त मैले लिइनँ किनभने उहाँको धेरैजनासँग भेटघाट भएर मैले 5 मिनटको जति समय लिएँ उहाँसँग।
अह अह अह
मैले पर्सनली उहाँसँग भेटघाट गरेँ। मलाई एउटा कुराको एकदमै खुसी के लाग्यो भने हाम्रो सभापतिज्यू हिजो प्रहरीको हिरासतमा हुनुभन्दा अगाडि जस्तो हुनुहुन्थ्यो नि त्यस्तै नै देखेँ क्या मैले उहाँलाई।
अह अह ए ओके।
त्यही जोस, त्यही जाँगर, त्यही उमङ्ग होइन, एक थोपा पनि नथाक्नु भएको।
अह
उहाँले हामीलाई अझ सम्झाउनु भयो कि त्यहाँबाट तपाईँहरू ढुक्क भएर बस्नुहोस्, मलाई केही भएको छैन, म एकदम राम्रो छु, म राम्रो भएर आउँछु, तपाईँहरूले त्यसको चिन्ता नगर्नुहोस्, म एकदमै राम्रोसँग यहाँबाट फर्किन्छु तपाईँहरू ललितपुरले एकदमै धेरै साथ समर्थन गर्नुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भनेर उहाँले भन्नुभयो।
अह ओके।
उहाँलाई देखेर मलाई झन् त्यो ऊर्जा थप्यो त्यो दिनमा।
जो पनि रवि लामिछानेज्यूलाई भेट्नुहुन्छ उहाँले त्यही भन्नुहुन्छ, हाम्रो सभापतिज्यूको चाहिँ अलिकति पनि मनोबल चाहिँ घटेको छैन भनेर। त्यो मनोबलको मात्रै त्यहाँ कुरा हुन्छ कि अन्यत्र कुराहरू यो जालझेल चाहिँ के भइरहेको छ, यो कहाँसम्म लिएर जान्छन्, यो कहाँ गएर टुङ्गो लाग्छ भन्ने कुरा हुन्छ कि हुँदैन दिदी?
त्यो कुरा चाहिँ अब एउटा लेभल हुन्छ नि त, अब त्यस्तो कुरा कोसँग गर्ने भन्ने उहाँहरूको पनि त एउटा लेभल होला। अब हामी त एउटा जिल्लाको होइन, एउटा सानो भन्छु क्या म, होइन उहाँले त्यही हो, हामी अब यस्तो गरिरहेका छौँ कि भोलि गइसकेपछि फेरि फर्किन नपर्ने तरिकाले चाहिँ हामीले एउटा त्यो गरिरहेछौँ, प्रोसेस गरिरहेछौँ होइन।
तैपनि सहानुभूति त हुन्छ नि त, हाम्रो सभापति के छ भित्र के चलिरहेछ भन्ने त कुराकानी होला नि त होइन?
त्यसरी म बाहिर निस्किन्छु, निस्किने नै हो, म बाहिर आउँछु, तपाईँहरू नआत्तिनु होला। तपाईँहरूले आफ्नो सङ्गठनहरू, हाम्रो जिल्ला भेला थियो, ललितपुरको भेलाको मैले कुरा पनि राखेँ उहाँलाई, जिल्ला भेला राम्रोसँग गर्नु होला, राम्रो राम्रो नेतृत्व लिएर अगाडि आउनु होला भन्नुभएको थियो हामीलाई। त्यही हो, एकदमै उहाँलाई देखेर पनि त्यो एउटा ऊर्जा आउँछ कि। अरू अरू पार्टीको त देख्नु भएको छ नि, आज लगेर समातेर थुन्यो, भोलिपल्ट प्रेसर हाई हुन्छ होइन, हार्ट एट्याक हुन्छ, अनेक थरी हुन्छ नि, कहिले प्रेसर हाई हुन्छ, कहिले ब्लड प्रेसर हाई हुन्छ, कहिले सुगर हाई हुन्छ, 2-3 दिनमा हस्पिटल जानुहुन्छ नि।
हस्पिटल भर्ना हुन्छ। तर अहिलेसम्म रास्वपाका सभापतिको न ब्लड प्रेसर हाई भएको छ, न सुगर हाई भएको छ, न हार्ट एट्याक आएको छ।
हाम्रो छैन, एकदमै उहाँ चाहिँ जस्तो हिजोको दिनमा हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ त्यहाँभित्र।
अब यो कुरा गरिरहँदा अब कतिपयले चाहिँ के पनि व्याख्या गर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ एकपटक भए पनि पूर्वपक्षका लागि थुनामा पुर्याएरै छाड्छ। अहिले चाहिँ जसरी आन्दोलन गरिएका छन्, जति ठाउँबाट पक्राउ पुर्जी जारी भइराखेको छ भनेर बाहिर एक खालको हल्ला छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा तपाईँ जस्ता नेता कार्यकर्ताहरूले चाहिँ के तयारी गरेको छ? यदि साँच्चीकै पूर्वपक्षमै जाने भयो भने चाहिँ, सभापतिलाई पुर्याउने भयो भने चाहिँ त्यहाँ पुग्न दिनु हुँदैन भन्ने छ कि अथवा के छ, के सोच्नु भएको छ?
त्यसको बारेमा चाहिँ खासै हामीलाई त्यति धेरै जानकारी चाहिँ छैन होइन, तर यसो हामीले दुई चारजनासँग कुरा गर्दाखेरि जस्तो जेल नेल गएका मात्रै नेता भन्ने खालको एउटा त्यो छ नि त, भाष्य निर्माण भएको छ नि त नेपालमा होइन, त्यो पनि पुरा भयो कि।
अब नेता बने।
अब जेल नेल पनि जानुभयो उहाँले, त्यो जेल नेलको अनुभव पनि बटुल्नुभयो भनेपछि अब झन् उहाँ निखारेर आउनुहुन्छ होइन। त्यसैले लगेर राखिहाले पनि त्यो कुराले चाहिँ उहाँलाई प्लस पोइन्टै हुन्छ। त्यो खासै ठुलो त्यो एकदमै के किन भयो अब राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन लाग्यो भन्ने होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ झन् प्लस पोइन्ट हुन्छ जेल नेलको कुराले भन्ने कुराहरू पनि हाम्रो कहिलेकाहीँ हुन्छ।
भर्खर मात्रै स्थानीय तहको उपनिर्वाचन सकिएको छ। काठमाडौँ 16 नम्बर वडाबाट तपाईँहरूको प्रतिनिधि भनौँ अथवा रोजिना श्रेष्ठज्यू काठमाडौँ 16बाट विजयी हुनुभएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँको छिमेकी महानगरपालिका उतापट्टि तपाईँ हुनुहुन्छ, तपाईँको नगरपालिकालाई चाहिँ कसरी हेरेको छ यो जितलाई चाहिँ?
हजुर, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो जित हो भन्छु म अहिलेको लागि, किनभने आफ्नो सभापतिलाई होइन यस्तो यो प्रतिशोध साधेर एउटा दुःख दिइरहेको माहौलमा एउटा काठमाडौँको मुटु हो त्यो त लाल किल्ला भन्छ नि त नेपाली काङ्ग्रेसको होइन, लाल किल्ला भएको ठाउँमा एउटा भर्खरै उदय भएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महिलाले चाहिँ एउटा वडा अध्यक्षमा जित्नु भनेको त्यो त हाम्रो लागि त्योभन्दा ठुलो गर्वको कुरा केही पनि छैन अहिले।
हो।
त्यो त एकदमै गर्व गर्ने कुरा हो। काठमाडौँ महानगरपालिकाभित्रै सम्भवतः एउटै महिला वडा अध्यक्ष हुनुहुन्छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, त्यो त गर्व गर्न लायक कुरा नै भइहाल्यो नि।
अब कतिपय कुराहरू चाहिँ हामीले नेतृत्व केन्द्रीय स्तरको नेतृत्वको कुरा गऱ्यौँ, तपाईँले भन्नुभयो हामी जिल्लासम्म चाहिँ हामीले हेर्ने भएको कारणले कतिपय कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन, त्यहाँका कुराहरू चाहिँ अब फिल्डमा गएपछि थाहा हुन्छन् भन्ने कुरा। जस्तो अब तपाईँकै कुरा गर्ने हो अथवा ललितपुर जिल्लाकै कुरा गर्ने हो भने चाहिँ के भइरहेछ, नेतृत्व कसरी अगाडि बढाइराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 84मा चाहिँ स्थानीय तह त्यहाँ कस्तो देख्न पाइन्छ, कतिको बलियो छ सङ्गठन?
त्यो त हामीले सुरुवाती दिनमा नै देखाइहाल्यौँ होइन। क्षेत्र नम्बर 3 को माननीय डाक्टर तोसीमा कार्की 34,000 प्लस मत ल्याएर चाहिँ विजय प्राप्त गर्नुभएको हो नि त उहाँले। भनेपछि त्यो ठाउँमा त हामीले एउटा राम्रो मेसेज त धेरै पहिला नै दिइसकेका छौँ भने उहाँलाई हेरेरै, उहाँकै काम कार्यविधिहरूलाई हेरेर नै अब क्षेत्र नम्बर 1 र 2 मा पनि हामीले राम्रो उम्मेदवार उठाउनको लागि अहिलेदेखि नै हामीले वर्कआउट गर्न सुरु गरिसकेका छौँ। त्यसैले त्यो अस्तिको जिल्ला भेलामा पनि हामीले राम्रो राम्रो नेतृत्वहरूलाई ल्याएका छौँ, जसले केही गर्न सक्छ भन्ने व्यक्तिहरूलाई हामीले छानेर ल्याएका छौँ। अवश्य पनि अबको 84मा चाहिँ केही न केही राम्रो रिजल्ट चाहिँ आउँछ ललितपुर जिल्लाबाट पनि।
भनेपछि ललितपुरमा पनि घन्टी बज्ने निश्चित प्राय छ।
हजुर, एउटा त बजाइसकेका छौँ, अब दुईटा बाँकी छ, त्यो दुईटामा पनि हामीले घन्टी बजाउनु पर्छ भनेर हामी निरन्तर खटिरहेका छौँ।
सङ्घर्ष कतिको गर्नुपर्छ घन्टी बजाउनुको लागि?
सङ्घर्ष होइन, सङ्घर्ष एकदमै छ, तर हिजोको दिनको सङ्घर्ष र आजको दिनको सङ्घर्ष फरक छ होइन। जस्तो हिजोको दिनमा राजनीति गर्न गाह्रो थियो नि त, हिजोको दिनमा चाहिँ कलमले राजनीति गर्दैन थियो भने आज त कलमले राजनीति गर्ने युगको सुरुवात भइसकेको छ। त्यसैले हामीले फिल्डमै जानुपर्छ भन्ने छैन राजनीति गर्नलाई। अब हामीले भित्रै बसेर पनि कलम चलाएर पनि राजनीति गर्न सक्ने खालको माहौल बनाइसकेका छौँ भनेको व्यक्तिहरूलाई शिक्षित बनाइसकेका छौँ, राजनीतिक चेतना हामीले बाँडिसकेका छौँ, उहाँहरूमा चेतना आइसकेको छ। त्यो त काठमाडौँले पनि प्रमाणित गरेर देखाइसकेको छ। काठमाडौँ जस्तो ठाउँमा एउटा महिला वडा अध्यक्ष जिताउनु भनेको त्यहाँका बासिन्दाहरू कति चेतनशील रहेछ त, उहाँहरूमा कति राजनीतिक चेतना रहेछ त भन्ने कुरा त प्रष्ट भइसकेको छ नि। त्यो अब ललितपुर जिल्लामा पनि हुन्छ।
अब अन्तिममा छौँ, भोलि तपाईँ चितवन जाँदै हुनुहुन्छ, यति बेला तपाईँको सभापतिलाई चाहिँ चितवनमा हिरासतमा राखिएर बयान लिँदैछ। चितवनमा आज तपाईँको पार्टीले आन्दोलन गर्यो, केही साथीहरू घाइते पनि भए र यो भिडियो सम्भवतः भोलि तपाईँ चितवन पुगुन्जेलसम्म सार्वजनिक आजै भइसक्नेछ। के भन्नुहुन्छ भिडियो मार्फत अन्तिममा?
म सबै नेपाली साथीहरूलाई के भन्छु भने सबैभन्दा पहिला नेपाली जनता भनेको को भन्ने कुरा बुझ्न जरुरी छ कि। नेपाली जनता भनेको कार्यकर्ता मात्रै होइन, होइन, नेपालमा जन्मिएका विशुद्ध राजनीति नगर्ने, राजनीति जान्दै नजानेका, केही पनि नजानेकाहरू पनि नेपाली जनता हो। त्यो नेपाली जनताहरूलाई अब सुसज्जित गर्नु पर्यो, नेपाली जनताहरूलाई चाहिँ अब यो कुराहरू हामीले भनिदिन पर्यो, कस्तो खालको राजनीति हुँदो रहेछ त नेपालमा भन्ने कुरा उहाँहरूलाई फैलाउन सक्नु पर्यो। हामीले जानेका ज्ञानहरू उहाँहरूलाई फैलाएर चाहिँ उहाँहरू सबैजनालाई चाहिँ अबको 84मा चाहिँ केही न केही परिवर्तन चाहिँ ल्याउनुपर्छ है। त्यो परिवर्तन ल्याउन सक्ने एउटा पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि ल्याउनै पर्छ। अहिले जुन यो सहकारी पीडितको पैसा फर्काउने भनेको पनि यो कसैले गर्न सक्थ्यो भने त धेरै अगाडि नै गर्थ्यो नि त। यसको सुरुवात कसले गर्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भने अब यसको अन्त्य पनि कसले गर्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ। पीडित पक्षको पैसा कसैले फिर्ता गर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्नुहोस्, बहुमतको सरकार बनाउन सहयोग गर्नुहोस्। तपाईँहरूको फसेको रोकेको पैसाहरू हैन जति सबै कुरा चाहिँ त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै फिर्ता गर्छ भन्ने कुरामा ढुक्क हुनुहोस्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मूल एजेन्डा भनेको पनि पीडित पक्षको पैसा फिर्ता गर्नु नै हो। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याइदिन पर्यो। यति चाहिँ मेरो यहाँहरू सबैजनालाई हार्दिक एकदमै आग्रह गर्न चाहन्छु।
हस्, यो समय र संवादको लागि हजुरलाई पनि धन्यवाद।
धन्यवाद।